हेलो एभ्रिवान, लासो फ्याफुल्ला अनि नमस्ते सबैजनालाई। म निरु र आज चाहिँ मैले कति पछि भिडियो हालेको छु युट्युबमा हैन, अपलोड गरेको छु भनौँ न। अनि भिडियो चाहिँ के हो भन्दाखेरि त हजुरहरूले बाई the title पनि थाहा पाइसक्नुभयो र प्लस यो सेटअप हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ मैले यहाँ खसीको मासु खाना अनि यता मुला काँक्रो छ हैन, यो चाहिँ लोकल खसीको मासु है, तल काट्नु भयो रहेछ त्यही भएर। अनि यो चाहिँ खाना, अनि चाहिँ डल्ले खुर्सानी सानो छ है, यता हेर्नु न, सानो छ डल्ले खुर्सानी। यो खुर्सानी चाहिँ हाम्रो बोटकै हो अनि कति धेरै थियो क्या, तर त्यहाँ कुखुराले खाएर भएन। ओके, म चाहिँ सुरु गर्छु है त। पहिला चाहिँ म सुरु चाहिँ यहाँ केबाट गर्छु भन्दाखेरि यता मासु यता ल्याउनु पर्यो, यहाँ अलिकति जुसी भइसक्यो, मासुबाटै सुरु गरौँ न है। यो चाहिँ हजुरहरूलाई फर्स्ट बाइट। मिठो छ। लोकल खसीको चाहिँ टेस्ट चाहिँ अर्कै आउँदो रहेछ, जस मिठो छ यहाँ चाहिँ है। म हड्डी कहाँ राख्नु, हड्डी हड्डीको लागि म पेपर निकाल्छु है। हड्डी चाहिँ म यहाँनिर राख्छु, यहाँनिर राख्छु हड्डी। हड्डी यहाँ राख्छु। पहिला मासु खायो भने चाहिँ मलाई झोल निकाल्न सजिलो हुन्छ क्या। यहाँ लोकल खसीको चाहिँ स्वादै फरक हुन्छ क्या, अनि एकदम मिठो छ यो चाहिँ, लोकलै हो, एकदमै गाउँबाट लिएर आउनु भएको अरे, मिठो छ एकदमै। पहिला खुर्सानी चाहिँ टोकौँ, डल्ले खुर्सानी। वाह, दामी। खुर्सानी चाहिँ सानो भएर एकदम खतरा पिरो छ डल्ले। पानी खान्छु। खाना र पानी चाहिँ सँगै खानुहुन्न भन्छ भन्नु चाहिँ, अनि के पिरो भयो खाइदियो। मासु चाहिँ निकालौँ न है। यसको यो छाला पनि कस्तो सफ्ट छ क्या यो। दामी। टेस्ट चाहिँ छुट्टै आउँछ यसको लोकलको त, गाउँबाट ल्याएको हो। अहिले हड्डी राखेको है साथीहरू। यो चाहिँ पहिला हामीले अर्डर गर्नुपर्छ क्या, अनि त्यो अर्डर गरेपछि चाहिँ अनि नाम टिपाउँछ, अनि नाम टिपाएपछि चाहिँ अनि दिनुहुन्छ उहाँहरूले। अनि हामीले चाहिँ नामहरू टिपाइसकेको थियो, त्यही भएर चाहिँ गाउँको लोकल खाना पाएको। यसलाई पुस्थ्यौँ न यसरी, तर फोहोर चाहिँ छैन है, पुसेँ नि। काँक्रो। पिरो अघि एउटा खायो, अब अर्को पनि छ, दुइटा खाने हो। एकछिनमा खान्छु म है। र पसिना कति धेरै पसिना आउँछ मेरो खाने बेलामा। यसलाई पसिना पुछ्दिएको है मैले चाहिँ। डल्ले खुर्सानी अघि चाहिँ एउटा भ्यायो, अब यो पनि सिध्याउँछु। सानो सानो भएर चाहिँ मैले दुइटा खानु सकेको है, नत्र सक्दिनँ, एउटाले इनफ हुन्छ मलाई। अब झोलसँग खाना खाने हो। मासु पनि खानु पऱ्यो नि त। छाला पनि कस्तो सफ्ट छ क्या यसको, साह्रै छैन छाला पनि। म खासै बोलिनँ है, खाने बेलामा बोल्नुहुन्न भन्छ, खै बोल्न नि के बोल्ने, बोल्नु नै आएन। बोल्नु नै हुँदैन भन्छ, बोल्नु नै आएन मलाई। त्यही पनि यहाँ देखाइदिउँ सबै यहाँ खनाएर। अब खसीको चाहिँ भिटामिन हुन्छ अरे क्या, हड्डी चुस्नुपर्छ यसरी, हड्डी चुस्नुपर्छ। पिरो नि भइरहेको छ, काँक्रो खाउँ कि डल्ले खाउँ होला? पहिला काँक्रो, ए मुला खान्छु, मुला। मैले मुला खाएको छैन नि त। दामी, एकदम रसिलो क्या। अब चाहिँ डल्ले खाऊँ। वाउ। वाउ।
भयो। पिरो। कानबाट टिनिङ धुवा आयो। कस्तो पिरो भयो नि, दुईवटा खुर्सानी खाएको, कानबाट धुवा आयो। पिरो भयो साथीहरू, खाना नि सक्यो। ल। पानी हालेर खानु पऱ्यो, पिरो भयो। ला, पोख्यो पानी पनि। काँक्रो दुइटै हात चलायो। चलाउनु हुन्न भन्छ है, दुइटै हात खाने बेला मेरो चल्छ कि। अब खाना खाइसक्यो, यो पनि खान सक्यो, यति बाँकी छ यो। पसिना, my God, पसिना कति धेरै आएको। मुला नि खाऊँ। खाऊ। यहाँ नि लागेछ। सेतो टी सर्टमा नि लागेछ मेरो दाग, अघि मासुको झोल होला क्या। काँक्रोहरू चाहिँ धेरै खानुपर्छ क्या मासु खाए बेलामा। खान्छु म चाहिँ।
खाँदाखेरि त्यो पिरो भएर के खाएर खासै बोल्नु पनि सकिनँ मैले। अब खाँदाखेरि के चाहिँ बोल्ने हो र होइन। अनि यो काँक्रो चाहिँ खान सक्छु होला मैले। अनि मुला चाहिँ कस्तो पिरोमा झन् पिरो हुँदो रहेछ क्या, त्यही भएर मुला चाहिँ अलिक सक्दिनँ, काँक्रो चाहिँ खान्छु। अब एक पिस छ, काँक्रो चाहिँ सकाउँछु है साथीहरू। एकदम। मैले खाना नि खाइसक्यो, काँक्रो नि खाइसक्यो, यता मासु पनि सबै सकिसक्यो। यो मुला चाहिँ मैले खानु सकिनँ, एक, दुई, तिन, चारवटा होइन। किन भन्दाखेरि यो कस्तो पिरो पिरो हुन्छ नि त, अनि त्यसै त मलाई पिरो भइरहेछ, अनि झन् पिरो हुँदो रहेछ क्या, त्यही भएर मैले खाइनँ। ठिकै छ, ओभरअल एकदम मिठो थियो। अनि एकदम मिठो थियो क्या खानेकुरा चाहिँ, मम्मीले बनाउनु भएको। खासमा चाहिँ खाना अलिक गाह्रो गाह्रो भएको थियो है खाना खानलाई चाहिँ, किन भन्दाखेरि अब क्यामेरामा खानु र अब अफ क्यामेरा खानु अलिक फरकै हुन्छ, त्यही भएर चाहिँ अलिक अप्ठ्यारै भयो मलाई, गाह्रो भयो। त्यही मैले खाइसक्यो, खाना खायो, यता मासु सकिसक्यो है। तपाईँहरूले देख्न सक्नुहुन्छ मासु पनि छैन, खाना पनि छैन। अनि यता चाहिँ अब काँक्रो र मुलामा चाहिँ मैले काँक्रो मात्रै खाएँ, मुला चाहिँ खानु सकिनँ। किन भन्दाखेरि चाहिँ मैले त्यसै मैले पिरो भइरहेको थियो नि त डल्ले खाएर, अनि झन् यो खाँदा त झन् पिरो हुँदो रहेछ क्या, त्यही भएर चाहिँ खानु सकिनँ। नेक्स्ट टाइम चाहिँ म सबै खानेछु। यति भन्दै मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि हजुरहरूले मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. अनि यदि हजुरहरू पुरानो हुनुहुन्छ भने चाहिँ लाइक गर्नुहोला, अनि कमेन्ट गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र धेरैमा धेरै माया देखाउनु होला है। बाई बाई। यति भन्दै म चाहिँ भिडियोबाट बाई बाई बिदा हुन्छु। गाह्रो भयो एकदमै, धेरै खायो।